दर्शकवृन्द नमस्कार। अहिले हामी होटल पौवाको 10औं वर्षको आज जन्मोत्सव, देशभरि यो पौवा होटलको कार्यक्रम भएको हुनाले अहिले पौवा होटलको चिल्ड्रेन पार्कतिर हामी आइपुगेका छौँ। बच्चाहरू निकै रमाइरहेको छ, एक्साइटमेन्ट छ। कैसन लागत रे?
निक लागता।
निक लागता। निकै अहिले होटल पौवातर्फको आज बाल उद्यान चिल्ड्रेन पार्कतर्फ हामी आइपुगेका छौँ। अहिले हामी यहाँका सम्पूर्ण गतिविधिको जानकारी टक्राउँदैछौँ। आज विशेष देशभरि यो पौवा होटलको आज विशेष कार्यक्रम चलेको पनि हामीले जानकारी पायौँ। यस तस अन्तर्गत अहिले भैरवा होटल पौवातर्फ हामी आइपुगेका छौँ। अहिले यो 3 दिन कार्यक्रम रहेको हामी जानकारी टक्राउँदैछौँ। अहिले विशेष चिल्ड्रेन पार्कतिरको गतिविधिदेखि हामी स्टार्ट गर्दैछौँ। अहिले होटल पौवातर्फ आइपुगेका छौँ। अहिले विशेष हामी यहाँबाट लाइभ गर्दैछौँ। अब यहाँका गतिविधि र जानकारीहरू हामी टक्राउँदैछौँ। अहिले चिल्ड्रेन पार्कबाट हामी यो यात्रा सुरु गर्दैछौँ। अहिले हामी भैरवा होटल पौवाको चिल्ड्रेन पार्कतर्फ को गतिविधिको जानकारी दिँदैछौँ। यहाँ 6 वर्ष मुनिका बच्चाहरूलाई खेल्नलाई बनाइएको चिल्ड्रेन पार्कतर्फ हामी केन्द्रित छौँ। अब हामी अगाडि बढ्दैछौँ। होटल पौवाको सम्पूर्ण गतिविधि जानकारी लिँदै अगाडि बढ्दैछौँ। अहिले विशेष होटल पौवाको 10 वर्षको लगानीमा भैरवामा के कस्तो भौतिक संरचनाहरू भइरहेको पौवामा हामी जानकारी दिँदैछौँ। अहिले चिल्ड्रेन पार्कतिरको आकर्षण पनि हामी देख्दैछौँ। नानु कहाँ पढ्छौ? कुन स्कुल पढ्छौ?
यो बोल्न सक्दैन।
बोल्न सक्दैन। ए, यो बहुत ज्ञानी छ है बच्चा।
हजुर, ज्ञानको ज्ञानी। नमस्ते गर्दै बुवालाई।
नमस्ते। आज संसारको कुना काप्चाबाट आजको दिन यो बालकले नमस्कार ठोक्दैछ है, धन्यवाद दिनुपर्छ। अहिले हामी होटल पौवाको सम्पूर्ण गतिविधिको जानकारी हामी टक्राउँदैछौँ। अहिले विशेष होटल पौवाको दृश्य, भैरवाको भौतिक संरचनाको विषयमा अहिले हामी केन्द्रित छौँ। यहाँका संरचना के कस्तो छ भैरवामा भन्ने कुरा हामी यो लाइभ भिडियो मार्फत देखाउँदैछौँ। अहिले भौतिक संरचनाहरू पनि बनेको छ, चिल्ड्रेन पार्क पनि बनेको छ। अहिले विशेष होटल पौवातर्फ हामी केन्द्रित छौँ। भैरवामा यो लिजमा लिएर चलाइएको 10 वर्षदेखि यो होटल पौवाको अथक प्रयास हो। यो अहिले हामी जुन देख्दैछौँ टिनको रातो छाना, यो सभा हलको लागि बनाइएको हो। यता स्विमिङहरूको पनि व्यवस्था छ। अहिले हामी देख्दैछौँ भैरवामा। अहिले यहाँका सम्पूर्ण गतिविधिको जानकारी दिँदैछु। यो सभा हलको जस उता स्विमिङ पनि बनाइएको छ, एकदम आकर्षक डिजाइनमा। भैरवा पौवा होटलमा दुईटा स्विमिङ हामी देख्दैछौँ। उता पोखरी छ। अहिले विशेष यता पनि स्विमिङ पुल बनाइएको छ। अब हामी देख्दैछौँ होटल पौवा भैरवातिरको अहिले इभिनिङ वाकको घुमाइ पनि छ हाम्रो। अहिले देख्दैछौँ यो सुन्दर स्विमिङ पुल हो होटल पौवाको। अहिले पोखरीमा पानी हाल्ने काम सुरु छ। हामी होटल पौवाको भौतिक संरचना लगायत यहाँका सम्पूर्ण गतिविधिको जानकारी हामी दिँदैछौँ। अहिले होटल पौवाले 10 वर्षको आफ्नो अथक प्रयासबाट यो सञ्चालन यहाँसम्म 10 वर्षसम्म सञ्चालन गरेर आउनुभएको हामीलाई केही जानकारी पनि प्राप्त भइसकेको छ। अहिले विशेष हामी होटल पौवाको कार्यक्रममा आइपुगेका छौँ। अहिले विशेष हामी भैरवाको होटल पौवाको भौतिक संरचना लगायत यहाँका सम्पूर्ण गतिविधि जानकारीहरू टक्राउँदैछौँ। लाई किचनको लागि दरो बनाएको पनि छ दुई साइडमा। अहिले अब होटल पौवाको यो ग्रिन लाइन भन्नु पर्यो, अहिले विशेष राम्रो बनाएको छ। यहाँ अहिले शान्त छ, सुन्दर शान्त होटल पौवाको दृश्य, भौतिक संरचनाहरूको विशेष हामी लाइभ कास्ट गर्दै जानकारी दिँदैछौँ। अहिले विशेष नयाँ वर्ष पनि धनाधन चलिरहेको छ। पर्यटन तथा स्थानीयहरूको निकै जम्का नयाँ वर्षको तयारी पनि हुँदैछ। होटल पौवाको 10 वर्षको अथक लगानीको विषयमा पनि हामी केन्द्रित छौँ। अहिले विशेष हामी भैरवा होटल पौवाले गर्न लागेको यो कार्यक्रमको झझल्को हामी दिँदैछौँ भैरवाबाट। यो किचन अहिले हामी बाहिरी भौतिक संरचनाको विषयमा हामी केन्द्रित छौँ। अहिले होटल पौवाको 10 वर्षको अथक लगानी प्रयासपछिको यो गतिविधि स्थलतर्फ हामी आएको छौँ। म यो अहिले स्वादको खानाको कार्यक्रम पनि राखेको रहेछ होटल पौवाले। यसो आकर्षकको लागि केही उत्साहजनक यो हामी देख्दैछौँ। अहिले होटल पौवा स्थापना दिवसको 10औं वर्षको स्थापना दिवस दरो मनाइरहेको छ भैरवामा हामी देखिरहेको छौँ। बिहान 10 बजीदेखि 5 बजीसम्म यो खुला रहनेछ। होटल पौवातर्फको सम्पूर्ण गतिविधिको जानकारी हामी दिँदैछौँ। आज देशभरि यो होटल पौवाले 10औं स्थापना दिवस मनाइरहेको सन्दर्भमा अहिले हामी भैरवातर्फको सम्पूर्ण गतिविधिको जानकारी दिँदैछौँ। अहिले विशेष पर्यटन व्यवसाय पर्यटनलाई नै लक्षित गरी विशेष यो स्वादिलो उत्सवको मनाइरहेको छ होटल पौवाले। अहिले विशेष भैरवा यो चैते हावा नयाँ वर्षको आगमन सहित यो 10 वर्षको अथक प्रयासपछि होटल पौवाले मनाउन गइरहेको यो कार्यक्रमको झझल्को हामी भैरवाबाट दिँदैछौँ। हामीसँग बनिराख्नु होला, निकै एक्साइटमेन्ट छ आज भैरवामा। अहिले स्वादको विशेष विशेष परिकार राख्दै होटल पौवा अहिले 10 वर्षको आफ्नो ऐतिहासिक कदम आज चालिसकेको अवस्था छ। निकै स्वादिलो खानाको प्रस्तुति आज हामी होटल पौवाकोमा देख्दैछौँ। आज हामी भैरवामा होटल पौवाको 10 वर्षको स्थापना काल बनाइरहेको छ र स्वादहरू पस्किरहेको हामी देखिरहेको छौँ। अहिले विशेष हामी भैरवामा केन्द्रित छौँ। नयाँ वर्ष पनि आउँदैछ, नयाँ उमङ्ग छ, नयाँ स्वाद छ होटल पौवामा हामी देख्दैछौँ। निकै एक्सपिरियन्सहरू पनि देखिन्छ, निकै एक्साइटमेन्ट छ। अहिले हामी भैरवा होटल पौवातर्फको गतिविधिको जानकारी लिँदैछौँ। सर नमस्कार, के छ हाम्रो भैरवा होटल पौवाको यो स्वादिलो चमत्कार आज यहाँको टेस्ट कस्तो छ?
हो राजा, एकदम राम्रो छ दाइ। भैरवामा चाहिँ नि हाम्रो पौवा होटलले स्वाद उत्सव प्रोग्राम गरेकोमा धेरै धेरै बधाई तथा शुभकामना।
यो कति दिनको लागि हो? कति दिनसम्म छ?
यो 3 दिनसम्म छ, 26, 27, 28।
3 दिनसम्म। आजको स्वाद कस्तो लाग्यो?
आज हाम्रो आज त एकदम धमाका धमाका छ, एकदम धमाका बवाल मिठो खाना पाइन्छ छिटो छिटो एकदम।
फ्यान्टास्टिक है। ए छिटो छिटो पनि छ।
हावा चले सिरी सिरीमा, जल्दी जल्दी सबै आउनुहोस् है, खाना पाइन्छ हौ फ्रीमा भन्थ्यो एउटा।
Thank you so much. दाजु जान्छ त यहाँको शुभ नाम र परिचय पाउन।
के भन्दा
मेरो नाम विनोद आचार्य, भइरहेको सानसानो व्यवसाय उषा कोल्ड स्टोर।
ए
रक्सी चाहिए भने आउनु होला, होलसेल रेटमा दिन्छु, त्यो पनि विज्ञापन गरिदिइहाल्छु। ल Bye.
बित्याएको हुनु। Thank you so much. हामी आगामी दिनमा यहाँलाई सम्पर्क बनाइरहेको छौँ।
हस्, welcome.
दाजु नमस्कार, के छ, कस्तो रेस्पोन्स पाइराख्नु भएछ होटल पौवाले आज भैरवमा?
होइन, धेरै धेरै नै राम्रो रेस्पोन्स छ।
राम्रो छ।
सबैजना खुसी हुनुहुन्छ, नयाँ टेस्ट लिनु पाउनु भएको छ। यो नयाँ यो अब भोलि चाहिँ यसको चाहिँ अन्त्य हुँदैछ।
यो कति दिनसम्म?
अब हिजो चल्यो, आज चल्यो र भोलि 28 गते चाहिँ यसलाई 28 गते 5 बजे हामी यसलाई समापन गर्दैछौँ।
ए भोलि। ए अनि नयाँ वर्षको लागि होटल पौवाबाट के छ, कुनै कार्यक्रम छ?
अब नयाँ वर्षको चाहिँ हामी सांस्कृतिक कार्यक्रम गर्दैछौँ।
सांस्कृतिक कार्यक्रम।
नयाँ वर्षको चाहिँ साँझमा चाहिँ हामी न्यु इयर इभ अन्तर्गत 30 गते साँझ 7 बजेदेखि 12 बजीसम्मको एउटा सांस्कृतिक कार्यक्रम छ, जसमा चाहिँ शान्ति रानी परियार, निशान भट्टराई लगायतको कलाकारहरूको टिमहरू आउँदै हुनुहुन्छ।
ए अहिले देशभरि हेरिराख्नु भएको छ, पुरा यो नेपालको कुना काप्चामा होटल पौवाबाट यो कार्यक्रम भइरहेछ। सबै ठाउँबाट कस्तो प्रभाव देख्नुभयो अहिले नेपालमा?
अब यसमा चाहिँ यो खासमा हामीले चाहिँ यो सबै ठाउँबाट चाहिँ सबै नेपालीले चाहिँ र नेपाली बाहेक फेरि फरेनर विदेशीहरूले पनि यो कुरा चाहिँ महसुस गरोस्, थाहा पाओस्, नेपालमा पनि यस्तो स्वादिष्ट खाना छ, नेपालमा पनि यस्तो खालको नयाँ खानाहरू हुन्छ, नेपाली मसलाहरूलाई इन्टरनेसनल ब्रान्डिङ गर्नका लागि पनि हाम्रो एउटा चाहिँ ठुलो भूमिका गर्नेछ। त्यसको उद्देश्यले पनि हामीले यो चाहिँ सुरुवात गरेका हो। र अहिले चाहिँ हामी लगभग झन्डै 50,000 जनालाई चाहिँ हामीले सबै ठाउँबाट पौवाले चाहिँ यसको स्वाद चखाउने चाहिँ योजना चाहिँ छ। र अहिलेसम्म चाहिँ 2 दिनको रेसियो हेर्दाखेरि झन्डै 20,000 प्लसले चाहिँ यसको स्वाद लिइसक्नु सकेको छ।
ए 20,000 पुगिसकेको हो। दाजु जाँदै जाँदै यहाँको शुभ नाम र परिचय पाउन।
मेरो नाम चाहिँ निशान खरेल, म यो होटल पौवा प्राली भैरवा शाखाको महाप्रबन्धक
निशान खरेलजी, यहाँलाई धेरै धेरै धन्यवाद छ।
खरेल।
आज भैरवाबाट आफ्नो यस होटलको पौवाको विषयमा फेरि जानकारी गराइदिनु भयो। हामी आगामी दिनमा पनि सम्पर्क बनाइराख्नेछौँ। अहिलेलाई छोटो बिदा चाहन्छु। हस्, नमस्कार।
हस्, धन्यवाद।
दर्शकवृन्द, अहिले स्वादमा स्वाद होटल पौवाको स्वादमा हामी केन्द्रित छौँ। निकै एक्साइटमेन्ट छ। डेमोन्स्ट्रेसन प्रदर्शनी पनि निकै गजब छ भैरवमा आज हामी देख्दैछौँ। अहिले देख्दैछौँ यो निकै कलात्मक तरिकाले डेकोरेसन गरेको हामी देखिरहेको छौँ। दशौं वार्षिक उत्सव स्वाद महोत्सव भनेर पनि राखिएको रहेछ। निकै डेमोन्स्ट्रेसन प्रेजेन्टेसन निकै राम्रो छ भैरवमा अहिले हामी देख्दैछौँ। यहाँका डिस प्रदर्शन प्रस्तुति निकै गजब छ भैरवमा। अहिले हामी देख्दैछौँ एकदम मास्टर कुकरले डेमोन्स्ट्रेसन गरे जस्तो भैरवमा यो डेमोन्स्ट्रेसन भइरहेको छ। दीपक चौधरीजी, अहिले हामी नेपाल स्थित सिद्धार्थनगर भैरवाबाट यो लाइभ कास्ट गर्दैछौँ। यहाँको विषयमा केही सल्लाह सुझाव भए राख्न सक्नुहुन्छ, हाम्रो हटलाइन खुला छ। दर्शकवृन्द, हामी कार्यक्रमको अन्त अन्ततिर पनि आइसकेका छौँ। अहिले हामी होटल पौवाको यो स्वादको स्थलसम्मको कार्यक्रमको हामी झझल्को दिँदैछौँ। अहिले विशेष भैरवा निकै एक्साइटमेन्ट छ, रमाइरहेको अवस्था छ। होटल पौवाको 10 वर्षको ऐतिहासिक कदमको हामी झझल्को भैरवाबाट दिँदैछौँ। यहाँका भौतिक संरचना लगायत हरेक गतिविधिको जानकारी हामी आगामी दिनमा पनि दिनेछौँ भन्दै अहिले हामी बिदा चाहन्छौँ। हस्त नमस्कार, धन्यवाद।